आदरणीय सम्पूर्ण महानुभावहरू, दर्शकवृन्दहरूमा म कार्यक्रम वाक संवाद कार्यक्रम प्रस्तोता सरस्वतीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय महानुभावहरू, सर्वप्रथम त मैले हजुरहरूलाई यस वाक संवाद कार्यक्रमको बारेमा केही भन्न चाहेँ। तपाईँहरूले भोगेको कुरा हो, तपाईँहरूले समाजमा आफूले भोगेको अथवा देखेसुकेको कुरा हो। समाजमा रहेर विभिन्न क्षेत्रहरूमा रहेर आफूले अगाडि गएर मासमा बोल्न नसक्ने, मासको फेस गर्न नसक्ने प्रब्लमहरू सबैलाई भएकै हुन्छ। तसर्थ मनमा लागेका कुराहरू उजागर गर्नका लागि मनमा लागेका मानिसहरूको मनमा भित्रीदेखि जसलाई बोल्न सकेको हुन्छ तर राम्रोसँग कसरी बोल्ने जानेको हुन्न, जसलाई मन अगाडि गएर बोल्न चाहना हुन्छ तर बोल्न सक्दैन, तब तपाईँको अगाडि गएर मासमा बोल्नका लागि तपाईँ ठान्नुहुन्छ नि, तपाईँलाई चिटचिट पसिना आउने, खुट्टा काम्ने, लगलग जिउ काम्ने हुन्छ। हो, त्यस्तो समस्याहरूबाट तपाईँलाई अगाडि बढाएर त्यस्तो समस्याहरू न्यूनीकरण गर्नका लागि भन्ने उद्देश्यका साथ हामीले वाक संवाद कार्यक्रम ड्रिम पोइन्ट इन्स्टिच्युटको आयोजनामा गरेका छौँ र विगत 8 वर्षदेखि जुन ड्रिम पोइन्ट इन्स्टिच्युटमा रहेर यही भाषण उद्घोषण तथा व्यक्तित्व विकास सँगसँगै विभिन्न कलाहरू सिकाउनका लागि अग्रसर रहनुभएका यसै ड्रिम पोइन्ट इन्स्टिच्युटका संस्थापक अध्यक्ष तथा प्रशिक्षक, भाषण उद्घोषण प्रशिक्षक शङ्कर कुमार प्रधान सरलाई हामीले यस वाक संवाद कार्यक्रममा निम्त्याएका छौँ र सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ यस कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
कस्तो छ हजुरलाई, आरामै हुनुहुन्छ?
एकदम आराम छ।
अहिले हाल के काममा व्यस्त हुनुहुन्छ हजुर?
अहिले हाल हामी ड्रिम पोइन्ट इन्स्टिच्युट स्थापना गरेदेखि नै जुन ढङ्गबाट हामी प्रशिक्षण यात्रालाई निरन्तर सञ्चालन गरिरहेका छौँ, सोही प्रशिक्षण विभिन्न ठाउँमा, विभिन्न संस्थाहरूमा, विभिन्न व्यक्ति व्यक्तित्वको जीवनमा आवश्यकता जुन परेको छ ती आवश्यकतालाई परिपूर्ति गर्ने ढङ्गबाट विभिन्न प्रशिक्षण यात्रामा हामी क्रियाशील भइरहेका छौँ।
हजुर, जुन अब मलाई यो ड्रिम पोइन्ट स्थापनाको विषयमा केही कुरा बताइदिनुहुन्छ कि मलाई?
हामी सानोमा छँदा गाउँघरमा एउटा कथन सुन्थ्यौँ, बोल्नेको पिठो बिक्छ, नबोलेको चामल पनि बिक्दैन। यो बुवा आमा बाजे बराजुले यो कुरा भन्दै गर्दा के भनेको होला भन्ने लाग्ने क्या हामीलाई त्यो बेलामा। बोल्नेको पिठो बिक्छ, नबोलेको चामल पनि बिक्दैन भन्नुभएको छ, के बोल्ने कुरै सबैभन्दा ठुलो कुरा हो त भन्ने मनमा एक प्रकारको जिज्ञासा उत्पन्न हुने। पछाडि जब व्यावसायिक यात्रामा, कर्मको यात्रामा निरन्तर क्रियाशील हुँदै गइयो, त्यस पछाडि के अनुभूत मलाई भयो त भन्दा वास्तवमै यो बोल्ने कला, यो वाक कला, यो वाकपटुताको अत्यन्तै ठुलो महत्त्व छ जीवनमा भन्ने कुरा मैले बोध गर्ने अवसर प्राप्त गरेँ। र मैले सानोमा 15-16 वर्षको उमेरबाट विभिन्न सामाजिक संस्थामा नेतृत्व गर्ने अवसर पनि प्राप्त गरेँ। अध्यक्षको हैसियतमा पनि विभिन्न जिम्मेवारीहरू वहन गर्ने अवसर मैले प्राप्त गरेँ। त्यो अवस्थामा अगाडि गएर बोल्नुपर्ने, सुरु सुरुमा खुट्टा काम्ने, डर लाग्ने, चिरचिर पसिना आउने, रातो बिरो भए जस्तो हुने, धेरै कुरा भन्छु भन्ने लाग्ने, तर अगाडि गए पछाडि सबै कुरा बिर्सिने स्वभाव हुन्छ नि त, त्यस्तो अवस्था निर्माण भयो। र जब म काठमाडौँ प्रवेश गरेँ, काठमाडौँ प्रवेश गरे पछाडि म रेडियो उद्घोषण प्लस टेलिभिजनमा पनि कार्यक्रम प्रस्तोताको रूपमा आफूलाई स्थापित गराउने ढङ्गबाट विभिन्न प्रशिक्षणहरू लिनेतर्फ मेरो ध्यान गयो। कतिपय प्रशिक्षण मैले पुरा गरेँ, कतिपय प्रशिक्षण मैले पुरा गरिनँ पनि। तर जब म प्रशिक्षण यात्रामा अगाडि बढ्दै गएँ, बढ्दै जाँदाखेरि मलाई के बोध भयो त भन्दा यो समस्या ममा मात्र होइन, यो समस्या अन्य व्यक्तिहरूमा पनि छ नै। ममा त यति डर छ, यति त्रास छ, यति भय छ भने अन्य व्यक्ति व्यक्तित्वमा पनि एक प्रकारको लघुताभास, एक प्रकारको त्रास मानसिकताबाट गुज्रिएको हुनुपर्छ। मैले किन ती समस्याहरूलाई निराकरण गर्नेतर्फ आफ्नो कर्मलाई अगाडि नबढाउने भन्ने प्रश्न मेरो मनमा उब्जिए पछाडि ड्रिम पोइन्टको सुरुवात हामीले स्थापना गऱ्यौँ। ड्रिम सपना, पोइन्ट केन्द्र। हरेकको जीवनमा केही न केही सपना हुन्छ, त्यो सपना पुरा गर्ने प्लेटफर्म केन्द्रको खोजी भइरहेको छ र त्यो केन्द्रको रूपमा हामीले यो संस्थालाई साकार पार्न सक्छौँ भन्ने बोधका साथ हामी अगाडि बढेका हौँ। त्यस ढङ्गबाट मेरो आफ्नै सपना पनि पुरा गर्न र अन्य धेरै व्यक्ति व्यक्तित्वको जीवनमा भएको सपना पुरा गर्ने हेतुले ड्रिम पोइन्टको स्थापना हामीले गऱ्यौँ।
धन्यवाद। जुन यो तपाईँहरूको ड्रिम पोइन्ट इन्स्टिच्युटको यो नारा छ, यो नाराले मलाई एउटा आँखा छोयो सुरुमा।
यो संसार बोल्नेहरूको मुठीमा छ जुन सशक्त नारा छ, यो संसार बोल्नेहरूको मुठीमा छ भन्ने नाराको जन्म चाहिँ कसरी भयो त?
यो कस्तो हो त भन्दाखेरि मान्छेको दिमाग व्यापक छ, एकदम व्यापक छ, असीमित सम्भावनाले भरिएको छ मान्छे, होइन? तपाईँसँग उत्तिकै क्षमता छ, मसँग उत्तिकै क्षमता छ। जो यो धरतीमा जन्मिएको छ, जन्मिएका सबैमा असीमित ऊर्जा, क्षमता र सम्भावना बोकेर जन्मिएको छ। र जीवनमा जन्मिए पछाडि मान्छे सफल हुन चाहन्छ, जो पनि एउटा सार्थक जीवन व्यतीत गरौँ, अर्थपूर्ण जीवन व्यतीत गरौँ भन्ने सोच सबैमा हुन्छ। र धेरै सफलता शास्त्रहरू अध्ययन गर्दाखेरि, धेरै सफल व्यक्तित्वको जीवनलाई अध्ययन गर्दै गर्दाखेरि, धेरै सफलता र असफलताका कथाहरूलाई गहिराईमा गएर छुने र अनुभूत गर्ने प्रयास गर्दै गर्दाखेरि मैले के बोध गरेँ त भन्दाखेरि मान्छे सफल पढेर पनि हुन्छ, पढेर पनि हुन्छ, मान्छे सफल पारिवारिक वातावरणबाट पनि हुन्छ, संस्कारबाट पनि हुन्छ, मान्छे सफल पैसाको कारणले पनि हुन्छ, पैसाको अभावले पनि हुन्छ। यी सबै कुरा त छन्, तर साँच्चै मान्छे सफल हुनु र असफल हुनुमा ठेट कारण के हो त भन्ने कुरा खोज्दै जाँदा मैले के महसुस गरेँ त भन्दाखेरि बोल्न सक्नु या नसक्नुले मान्छेको जीवनमा धेरै ठुलो बदलाव ल्याउँदो रहेछ। र त्यो इतिहास र त्यो विरासतलाई अध्ययन गर्दाखेरि मैले के महसुस गरेँ त भन्दाखेरि मान्छे सफल हुनुको लागि वास्तवमै बोल्न सक्नुपर्छ र जो सही ढङ्गबाट सत्य कुरा मनैदेखि आएका उब्जिएका भावनाहरू निसङ्कोच निसन्देह व्यक्त गर्न सक्छ, त्यो व्यक्तिले संसारमा इतिहास कायम गरेर गएको छ। त्यो व्यक्तिले इतिहासमा आफ्नो स्वर्णिम अक्षरले नाम लेखाएर गएको छ। त्यो इतिहास र त्यो नजिरलाई अध्ययन गर्दै गर्दाखेरि यो नारा तयार भएको हो र धेरैको मन स्पर्श गरेर सफल भएको छ। तपाईँले भने जस्तै यो नारा
जुन अहिले हामीले यो कार्यक्रमको नामै राखेका छौँ वाक संवाद, तपाईँको विचारमा चाहिँ अहिलेको समयमा यो संवाद कलाको महत्त्व चाहिँ कति छ त?
यो भाषण कलाको स्थापना इजिप्टबाट भएको भन्ने ठानिन्छ। इजिप्टबाट त्यो बेलामा तीनवटा प्रोफेसनमा क्रियाशील व्यक्तिहरूले मात्रै बोल्न सक्नुपर्छ भन्ने मान्यता राख्थे। पढाउने पेसा, शिक्षण पेसा भन्छौँ हामी त्यसलाई, वकालत पेसा र राजनीतिमा क्रियाशील भएका व्यक्तिहरूले मात्र बोल्नुपर्छ भन्ने मान्यता राख्थे। पछाडि यो भाषणको अन्तर्राष्ट्रिय सिद्धान्त एउटा मान्यता विकास हुँदै गए पछाडि के अनुभूत गर्न थालियो त भन्दाखेरि यो बोल्ने कला हरेकलाई आवश्यक पर्छ। बालबच्चालाई होस्, क्रीडालाई होस्, कलाकारलाई होस्, प्रशिक्षकलाई होस्, शिक्षकलाई होस्, नेतालाई होस् या कुनै पनि क्षेत्रमा आफ्नो सुनौलो भविष्य निर्माण गर्न चाहन्छु भन्ने सोच सपना बोकेको व्यक्तिलाई भाषण कलाको आवश्यकता छ। इभन म त के भन्छु भने बालबच्चालाई सही गाइडेन्स गर्न पनि भाषण कलामा मान्छे निपुण हुनु जरुरी छ। श्रीमान श्रीमतीको सम्बन्धलाई सुमधुर बनाउन पनि भाषण कलाको महत्त्व हुन्छ। बोस र कर्मचारी बीचको सम्बन्ध स्थापित गर्न या राम्रो सम्बन्ध स्थापना गर्नको लागि पनि भाषण कलाको आवश्यकता पर्छ। नेता कार्यकर्ता बीच एउटा सुमधुर, अटुट, मजबुत सम्बन्ध, जीवन्त सम्बन्ध निर्माण गर्नको निमित्त पनि भाषण कलाको आवश्यकता पर्छ। यसरी हेर्दाखेरि यो कोणबाट विश्लेषण गर्दै गर्दाखेरि के महसुस हामी गर्न सक्छौँ भने भाषण कला व्यापक छ, अद्भुत छ र यो कला हुने मान्छे सायद जीवनमा पछाडि फर्केर हेर्नु पर्दैन भन्ने मेरो विश्वास छ।
सरी, तपाईँलाई मलाई एउटा व्यक्तिगत प्रश्न सोध्न मन लाग्यो।
ओके,
जुन यो क्षेत्रमा, यो भाषण कलाको क्षेत्रमा तपाईँको यो अघि बढ्ने प्रेरणा तपाईँले कसरी प्राप्त गर्नुभयो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु म। हरेक व्यक्ति कोही न कोहीबाट प्रेरित हुन्छ, कुनै न कुनै घटनाबाट प्रेरित हुन्छ, होइन? मेरो पारिवारिक वातावरण पनि कस्तो हो भने मेरो बुवा पनि आध्यात्मिक व्यक्ति, बोलाकिलो व्यक्ति, निडर, निर्भीक, आफ्नो मनमा लागेको कुरा निश्चिन्त भएर व्यक्त गर्ने, क्या नडराउने। हामीलाई सानैमा के संस्कार दिनुभयो बुवाले भने मनमा भएको कुरा खुलस्त बोल्न सक्नुपर्छ, डराउनु हुँदैन। सत् वचन, सद्विचार, सद्भावना व्यक्त गर्ने सन्दर्भमा हामी हिचकिचाउनु हुन्न है, डराएर हुँदैन, छाती फराकिलो पारेर धित मारेर बोल्नुपर्छ भन्ने संस्कार मलाई बुवाले पनि प्रदान गर्नुभएको हो। त्यो अर्थमा मलाई के लाग्छ, बुवाको त्यो सकारात्मक भावना म प्रति उहाँले हामीलाई धेरै कथा सुनाउने, धेरै श्लोकहरू वाचन गरेर सुनाउने, धेरै घटना परिघटनाहरू सुनाउने, धेरै किस्साहरू हामीलाई सुनाएर मोटिभेसन गर्ने प्रयास गर्ने, क्या केही गर है, जीवनमा केही बन्नुपर्छ भन्ने ढङ्गबाट बुवाले सदैव हामीलाई प्रेरित गर्नुभयो। त्यस घटनाबाट पनि म प्रेरित भएको हो र यही क्लासको सन्दर्भमा पनि मलाई वास्तवमा भाषण कलामा अगाडि बढ्ने सन्दर्भमा मेरा आदरणीय गुरु हुनुहुन्छ, गुरुले पनि निकै प्रेरित गर्नुभएको छ। उहाँले पनि आवश्यक कुरा आवश्यक व्यक्तिसँग आवश्यक ढङ्गले आवश्यक प्रसङ्गमा बोल्न सक्नुपर्छ भन्ने ज्ञान मलाई प्रदान गरेको कारणले गर्दा आज यो ठाउँमा म उभिन सफल भएको छु।
जुन तपाईँले ड्रिम पोइन्ट नेपालबाट विभिन्न व्यक्तिहरूलाई, धेरै व्यक्तिहरूलाई प्रशिक्षण दिइसक्नुभयो, तपाईँको विचारमा अहिलेसम्म ड्रिम पोइन्टबाट कति व्यक्तिहरूले प्रशिक्षण लिनुभयो होला?
यो ड्रिम पोइन्टबाटैको कुरा गर्दाखेरि त 1200 भन्दा माथि भयो भन्ने लाग्छ मलाई, माथि ड्रिम पोइन्टबाट मात्रै।
1200 भन्दा माथि लिइसक्नु। हजुर,
तर हामी विभिन्न जिल्लामा विभिन्न गाउँमा गएर पनि विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर पनि हामीले तालिम दिने भएको कारणले गर्दाखेरि अलराउन्ड फिगर उहाँहरूले अब कतिपय ठाउँमा ग्रुपमा 30 जना, कतिपय ठाउँमा 50 जना, कतिपय ठाउँमा 60 जना, कतिपय ठाउँमा 15 जनाको ग्रुप पनि राखेर प्रशिक्षण गर्ने हुँदाखेरि एकिन तथ्याङ्क त हामीसँग त्यो छैन। तर ड्रिम पोइन्टबाटै चाहिँ एबभ 1200ले प्रशिक्षण प्राप्त गरिसक्नु भएको छ।
तपाईँ यो भाषण कला प्रशिक्षणमा यति लामो क्रियाशील रहनुभयो। म सबै दर्शकवृन्दहरूको मनको कुरा सोध्न चाहेँ, जुन अगाडि गएर बोल्न डराउनुको खास कारण चाहिँ के हो?
यो अत्यन्तै मार्मिक प्रश्न पनि हो र अत्यन्तै ज्वलन्त प्रश्न पनि हो। म आफै खोजिरहेको छु वास्तवमा मान्छे डराउँछ आखिर किन, मान्छे हच्किन्छ आखिर किन, लजाउँछ किन, आखिर गर्ने त केही होइन। सुन्ने मान्छेले त जहिले पनि वक्ताले राम्रै कुरा बोलिदियोस्, वक्ताको मुखारबिन्दबाट राम्रै कुरा सुन्न पाइयोस् भन्ने चाहना राखेको हुन्छ दर्शक श्रोताले। त्यति हुँदाहुँदै पनि माइकको अगाडि परे पछाडि मान्छे डराउनुको कारण अज्ञानता। हरेक डरको पछाडि एउटै कारण अज्ञानता हो। धेरै 1 2 3 4 बुदागत रूपमा बनाउन त सक्छ होइन। अब कसैलाई माइकदेखि डर लाग्ने, कसैलाई मासदेखि डर लाग्ने होइन, कसैलाई के भन्ला अरूले भन्ने हिसाबबाट डर लाग्ने, कतै मैले बिगार्छु कि, कतै मैले बिराउँछु कि, कतै मबाट गलत कुरा पो बाहिरिन्छ कि होइन, त्यो हिसाबबाट मान्छे डराउनु स्वाभाविक हो। यी सबैको एउटै कारण के त अज्ञानता। मलाई थाहा छैन, मलाई आउँदैन, मैले जानेको छैन, के बोल्ने होला, के भन्दा दर्शक श्रोतालाई खुसी बनाउन सकिन्छ, के कुरा व्यक्त गर्दाखेरि साँच्चै दर्शक श्रोतालाई प्रफुल्लित बनाउन सकिन्छ भन्ने कुराको जानकारी नभएको खण्डमा र आवश्यक सिप, आवश्यक अभ्यासको कमीले गर्दाखेरि वक्तालाई अगाडि गएर आफ्ना कुराहरू व्यक्त गर्न डर लाग्छ। र पहिलो कारण अज्ञानता नै हो, मेरो अनुभवले बताउँदा।
अज्ञानता कारण। जुन एउटा अज्ञानताको कारणले भन्नुभयो, जस्तै अब एउटा आम मान्छे हुन्छ जसलाई अगाडि गएर बोल्न त मन लाग्छ तर अगाडि गएर बोल्न डराउँछ, बोल्न सक्दैन। त्यस्ता मान्छेहरू चाहिँ एउटा कुशल वक्ता बन्नको लागि के के कुरालाई जोड दिनुपर्छ?
म शास्त्रलाई पनि विश्वास गर्ने मान्छे, शस्त्रलाई भन्दा शास्त्रलाई विश्वास गर्ने मान्छे, बललाई भन्दा विचारलाई विश्वास गर्ने मान्छे।
हजुर,
बलको शक्ति क्षणिक हुन्छ, विचारको शक्ति दिगो हुन्छ होइन। यस अर्थमा म के कुरालाई जोड गर्न खोजिरहेको छु भने हाम्रो शास्त्रमा उल्लेख छ। हाम्रो शास्त्रमा उल्लेख के छ भने श्रीकृष्ण भगवानको प्रसङ्गलाई मैले कोट्याउन चाहन्छु। श्रीकृष्ण भगवानले अर्जुनलाई के भन्नुभएको त भन्दा, हे अर्जुन, तिमी कुनै पनि कार्यमा कुशलता हासिल गर्न चाहन्छौ भने अभ्यास गर। कुनै पनि कार्यमा उत्कृष्टता हासिल गर्न या निपुणता हासिल गर्नको लागि, सशक्तता हासिल गर्नको निमित्त अभ्यास गराई भरपुर भनेर उपदेश दिनुभयो। श्रीकृष्ण भगवानले अर्जुनलाई भन्नुभयो होइन, अर्जुनलाई एउटा निमित्त पात्र बनाएर, माध्यम बनाएर त्यो उपदेश हामी सामु पुर्याउनु भएको हो श्रीकृष्ण भगवानले। यसरी हेर्दाखेरि कसरी बुझ्नुपर्छ हामीले भने, यदि नियमपूर्वक है मैले यसमा जोड दिएको छु, नियमपूर्वक नियमित, नियमपूर्वक नियमित अभ्यास गर्ने हो यदि भने सकारात्मक सोचका साथ व्यक्ति भाषण कलामा उत्कृष्टता हासिल गर्न सक्छ। कतिपय व्यक्तिहरूले भन्नुहुन्छ यो त भगवानको वरदान हो, बोल्ने कुरा त भगवानबाट प्राप्त गर्ने चिज हो, सबैलाई त्यो गुण दिएको हुँदैन भन्ने एक प्रकारको भ्रम बोकेर बसेको मान्छे होइन। कसैले यो मेरो अन्तर्वार्ता सुनिराख्नु भएको छ भने उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, तपाईँ ठान्नुहोस् म बोल्न सक्छु, तपाईँसँग पोजिटिभिटी हुन जरुरी छ, नेगेटिभिटी होइन, सकारात्मक सोच छ र साँच्चै यो बोल्ने क्षेत्रमा म उत्कृष्टता हासिल गरेर छाड्छु। मेरो ज्ञान, मेरो अनुभव, मेरो सिप, मसँग भएका क्षमता बोलीको माध्यमद्वारा धेरैभन्दा धेरै व्यक्तिको कानमा पुर्याउन सक्छु भन्ने अठोट र दृढ सङ्कल्प तपाईँमा छ भने तपाईँलाई कुशल वक्ता बन्न कसैले रोक्न छेक्न सक्दैन। तपाईँ सक्नुहुन्छ, तर यदि रोक्छ छेक्छ भने स्वयंले रोक्छ। त्यस कारणले गर्दा अभ्यास नियममा रहेर नियमित गर्ने हो भने अवश्य पनि भाषणमा सफलता प्राप्त गर्न सकिन्छ।
त्यो त भयो, तपाईँले भन्नुभयो अभ्यास गर्नुपर्छ।
करेक्ट।
र हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस् कि अभ्यास गर्ने उपायहरू, राम्रो तरिकाले अभ्यास गर्ने उपायहरू के के हुन्? यत्तिकै अभ्यास गरेर त भएन, राम्रो तरिकाले उपायहरू, जुन उपायहरू अप्नाएर अभ्यास गऱ्यो भने कुशल वक्ता अवश्य बन्न सकिन्छ, त्यो त हो।
करेक्ट।
तर राम्रो तरिकाले कसरी गर्ने त उपायहरू, त्यो
जस्तै यस्तो छ, अब हामीले ट्रेनिङ इन्स्टिच्युट सञ्चालन गरेका छौँ होइन, यहाँ हाम्रो प्लेटफर्मै छ, हल पनि छ। हामीले यहीँ पनि विभिन्न उपायबाट हामी अभ्यास गर्ने कलाको विकास गराउँछौँ। जस्तै मञ्चमै गएर अभ्यास गर्ने, विभिन्न विषयवस्तुहरूमा बोलेर अभ्यास गर्ने, कहिलेकाहीँ प्रोजेक्टरको माध्यमबाट अभ्यास गर्ने, कहिले ऐना अगाडि उभिएर अभ्यास गर्ने, कहिलेकाहीँ पत्रपत्रिका अध्ययन गराएर, कहिलेकाहीँ पुस्तक अध्ययन गराएर पनि हामीले अभ्यास गराउने होइन। तर यो अभ्यास भनेको लगावका साथ हुन्छ र लगावका साथ हुन जरुरी छ। विथ प्यासन, विथ प्यासन भन्छ नि, मैले यो क्षेत्रमा केही गर्नुपर्छ, केही गर्न सक्छु, केही गरी छाड्छु भन्ने अठोट भयो भने नि त्यो भोक हुन्छ नि, भोक जाग्नुपर्छ। एपीजे अब्दुल कलाम भारतका पूर्व राष्ट्रपतिले के भन्नुभएको छ एउटा भनाइ भने, सपना त्यो होइन जुन सुतेको बेलामा देखिन्छ, सपना त्यो हो जसले सुत्न दिँदैन। भन्नु खोजेको के त भन्दा सपना यसरी देखौँ कि हामी त्यो सपनालाई पछ्याउन सक्ने होस् क्या, त्यो सपना पुरा गरी छाड्छु, त्यो योजना पुरा गरी छाड्छु, त्यो सोचलाई पुरा गरी छाड्छु भन्ने त्यो चिज हुनु पर्यो। र अभ्यास घरमा व्यक्तिगत रूपमा गर्न पनि सकिन्छ र इन्स्टिच्युटमा आएर प्रशिक्षकको सहायतामा नियमबद्ध ढङ्गबाट है। घरमा अभ्यास गर्दा कहिलेकाहीँ नियमपूर्वक नहुन सक्छ, एक्लै अभ्यास गर्दाखेरि छेउटुप्प नमिल्न सक्छ, अगाडि पछाडि नमिल्न सक्छ, जोडकोड नमिल्न सक्छ, कहिलेकाहीँ के नपुगे के नपुगे हुन सक्छ। त्यस कारणले गर्दाखेरि गुरुको आवश्यकता किन पर्यो त भन्दाखेरि सही मार्गमा, सही बाटोमा, सही रास्तामा, सही ढङ्गबाट चल्नको लागि गुरुको या भनौँ प्रशिक्षकको, गाइडको आवश्यकता परेको र त्यो ढङ्गबाट हामी गाइडेन्स दिन हामी ड्रिम पोइन्टले आफ्नो जिम्मेवारी नियमित ढङ्गबाट पुरा गरिरहेका छौँ। र आगामी दिनमा पनि यदि यहाँहरू कसैलाई आवश्यकता पर्छ भने हामी गाइड गर्न तयार पनि छौँ। यसरी हामी सफलता प्राप्त गर्न सक्छौँ।
जुन ड्रिम पोइन्ट इन्स्टिच्युटले सञ्चालन गर्दै आएको जुन भाषण कलाको कोर्सहरूको बारेमा चाहिँ थोरै जानकारी दिन सक्नुहुन्छ?
ड्रिम पोइन्टले विशेष गरेर तीनवटा कोर्स डिजाइन गरेको छ आफैले, भाषण कलामा सफलता कसरी हासिल गर्न सकिन्छ भन्ने सन्दर्भमा।
तिनवटा कोर्स।
पहिलो बेसिक लेभलको 15 दिनको कोर्स हामीले तयार गरेका छौँ, दिनको 2 घन्टा क्लास चलाउँछौँ हामी, होइन, त्यो बेसिक लेभलको। त्यसमा पनि भाषण, उद्घोषण, व्यक्तित्व विकास, नेतृत्व विकास, अन्तर्वार्ता र स्मरण शक्ति वृद्धिको कोर्सलाई हामी के गरेका छौँ त जोडेर एउटा प्याकेज तयार गरेर 15 दिनभित्रमा कम्तीमा पनि एउटा लेभल पार गराउने हिसाबबाट हामीले गरेका छौँ। र अर्को चाहिँ 21 दिनको कोर्स, त्यसलाई हामी इमर्जिङ पब्लिक स्पिकिङ कोर्स भन्छौँ। यो 15 दिनको लागि बडिङ पब्लिक स्पिकिङ कोर्स भन्छौँ हामी, 21 दिनको लागि इमर्जिङ पब्लिक स्पिकिङ कोर्स र 35 डेजको एडभान्स क्लास छ, त्यसलाई हामी बर्निङ स्पिकिङ कोर्स भन्छौँ हामी, बर्निङ स्पिकिङ कोर्स। यसरी हेर्दाखेरि कुनै ठाउँमा बाटो गएको छैन भने त्यहाँ सुरुमा के गर्नु पर्यो? बाटो खन्नु पर्यो। त्यो बाटो खन्ने काम 15 दिनले गर्छ। बाटो मात्र खनेर भएन, त्यहाँ के गर्नु पर्यो? ग्राभलिङ गर्नु पर्यो। ग्राभलिङ गर्ने काम केले गर्छ? 21 दिनको क्लासले गर्छ। ग्राभलिङ गरेर मात्रै पनि पुग्दैन, पिच गर्न जरुरी छ। पिच गर्नको लागि 35 दिनको कोर्सले हामी पिच गर्न सक्छौँ। र यतिमा के सकिन्छ त भन्ने प्रश्न उठ्न सक्छ। पिच मात्र गरेर हुँदैन, समय समयमा मर्मत सम्भार पनि गर्न जरुरी छ, रेखदेख गर्न जरुरी छ। त्यसको लागि हामीले विभिन्न प्रोग्रामहरू समय समयमा, जस्तै शनिबार कुनै बिदाको बेलामा, कुनै चाडपर्वको विशेष अवसर पारेर विभिन्न कार्यक्रम गर्ने, त्यो प्लेटफर्म दिने, त्यो ठाउँमा आएर हाम्रा प्रशिक्षार्थीलाई बोल्ने अवसर प्रदान गर्ने, कार्यक्रम सञ्चालन गर्ने अवसर प्रदान गर्ने, बहस कार्यक्रम आयोजना गर्ने हामीले काम गरिरहेका छौँ। यसरी एक सशक्त वक्ता, एक उस्ताद वक्ता निर्माण गर्ने सन्दर्भमा हामी निरन्तर क्रियाशील भइरहेका छौँ।
जुन यो भाषणकै सन्दर्भमा कोर्सहरू सञ्चालन गर्ने धेरै इन्स्टिच्युटहरू छन् नेपालमा, तपाईँको सन्दर्भमा तपाईँको विचारमा चाहिँ जुन दर्शकवृन्द अथवा जुन प्रशिक्षार्थीहरू हुनुहुन्छ ड्रिम पोइन्ट इन्स्टिच्युटमै भाषण गर्न चाहिँ किन आउने होला?
करेक्ट। यो अलिक जटिल प्रश्न हो, यो जटिल प्रश्न हो। मैले कसैलाई पनि टीका टिप्पणी गरिरहन आवश्यक छैन। म राम्रो, अरू नराम्रो, यहाँ आउँदा धेरै कुरा प्राप्त गरिन्छ, अन्त जाँदा प्राप्त गरिँदैन, होइन? त्यसरी त म भन्दिनँ, त्यसरी म भन्दिनँ। यति मात्र हो, ड्रिम पोइन्टमा शङ्कर प्रधानले या भनौँ ड्रिम पोइन्टका प्रशिक्षकले ट्रेनिङ दिँदै गर्दा मनैदेखि ट्रेनिङ दिन्छन्। आफ्नो कर्ममा उनीहरू अडिग छन्, आफ्नो कर्मप्रति उनीहरू सचेत छन्। कर्म सही ढङ्गबाट मनैदेखि दत्तचित्त भएर प्रशिक्षार्थीहरूको आशा, अपेक्षा, चाहनालाई बुझेर उनीहरूले जे खोजेका हुन्, जे चाहेका हुन्, जे अपेक्षा गरेका हुन् र हामीले जे कमिटमेन्ट गर्छौँ ती कमिटमेन्ट पुरा गर्नलाई हामी प्रतिबद्ध छौँ। यो मुखले मात्र होइन, व्यवहारले। त्यसकारणले कोही यदि प्रशिक्षार्थीहरू हाम्रै ड्रिम पोइन्टमा ट्रेनिङ लिन आउन चाहन्छन् र रेफरेन्स आवश्यकता पर्छ भने यहाँबाट ट्रेनिङ प्राप्त व्यक्ति व्यक्तित्व या प्रशिक्षार्थीहरूसँग उहाँहरू सल्लाह सुझाव लिएर छलफल गरेर आउन सक्नुहुन्छ। र म विश्वासका साथ भन्छु, ड्रिम पोइन्ट नेपालले प्रशिक्षण प्रदान गरेको हरेक प्रशिक्षार्थीहरूमा सकारात्मक परिवर्तन ल्याएर कुनै पनि क्षेत्रमा आफूलाई सफलतापूर्वक सञ्चालन गर्न या अग्रसर गराउन उहाँहरू सफल हुनुभएको छ।
हजुर, हामी यस कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा बोल्न मन लाग्ने तर अगाडि गएर बोल्न डराउने लजाउने हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
एउटा मेरो के छ कुरा भने यहाँ सबैलाई शब्द चलाउनेहरूले संसार चलाउँछन् भन्ने कुरालाई बुझ्न जरुरी छ। हाम्रो समाजमा दुई थरी मान्छे छन्, स्वचालित र परिचालित। फेरि म दोहोऱ्याउन चाहन्छु, स्वचालित र परिचालित। फेरि पनि म तेर्याउन चाहन्छु, स्वचालित र परिचालित। स्वचालित भनेको स्वयंले चलाउने, आफै चल्ने, आफ्नो मालिक आफै भन्छ नि, आफ्नो मालिक आफै, आफै सशक्त भएर अगाडि बढ्ने, आफ्नो विवेकले चल्ने, आफ्नो चेतनाले चल्ने एक थरी मान्छे हुन्छ। दोस्रो थरी मान्छे अरूबाट चलाइने। यसरी पनि व्याख्या गर्न सकिन्छ, डोर्याउने र डोरिने। एक प्रकारको मान्छे डोर्याउने, एक प्रकारको मान्छे डोरिने। हामीले निश्चय गर्न जरुरी छ, हामी डोर्याउने बन्ने या डोरिने बन्ने। हामीले निश्चय गर्न जरुरी छ, हामी स्वचालित बन्ने या परिचालित बन्ने। पक्कै पनि हाम्रो निर्णय यो हुनुपर्छ कि हामी स्वचालित नै बन्ने हो, हामी डोर्याउने नै बन्ने हो। डोर्याउने भनेको अनावश्यक रूपमा, अनावश्यक काममा, अनावश्यक मार्गमा होइन, सही मार्गमा डोर्याउने, सही कामको लागि डोर्याउने, सही तरिकाले प्रेरणा प्रदान गर्ने व्यक्ति बन्न जरुरी छ। र स्वचालित बन्नको लागि वाक्कलामा हामी निपुण हुन जरुरी छ, भाषण कलामा निपुण हुन जरुरी छ। तपाईँको मनको कुरा खुलस्त ढङ्गबाट व्यक्त गर्न सक्नु भएन भने तपाईँको मनको कुरा कसैले पनि बुझ्न सक्दैन। यदि तपाईँ कसैले तपाईँलाई बुझोस् भन्ने चाहनुहुन्छ भने तपाईँले बुझाउन सक्नुपर्छ। पहिला बुझाउनको लागि सही तरिकाले संवाद गर्न सक्नुपर्छ, सही तरिकाले बोल्न सक्नुपर्छ, सही तरिकाले भन्न सक्नुपर्छ। कहिलेकाहीँ राम्रै भन्न खोज्दाखेरि पनि भन्ने तरिका सही भएन भने गलत अर्थ लाग्न सक्छ। त्यस कारणले गर्दा सही तरिकाले, सही ढङ्गबाट, सही शैलीमा, सही तरिकाले आफ्ना मनका कुरा सशक्त ढङ्गबाट राख्नको निमित्त, सिलसिलेवार राख्नको निमित्त संवाद कलामा निपुणता हासिल गर्न जरुरी छ। त्यसकारण आजदेखि म भन्दिनँ ड्रिम पोइन्टमै आउनुहोस्, कुनै पनि क्षेत्रमा तपाईँ जान सक्नुहुन्छ, कुनै पनि व्यक्तिबाट प्रशिक्षित हुन सक्नुहुन्छ, कुनै पनि इन्स्टिच्युटमा गएर ट्रेनिङ लिन सक्नुहुन्छ, तर ट्रेनिङ लिनुपर्छ, सिक्नुपर्छ। भोलि बोल्न नसकेर 70 वर्षको उमेरमा, 68 वर्षको उमेरमा, 75 वर्षको उमेरमा ला मैले त यो नजानेर, मैले यो नसकेर, मैले जीवनमा पाउनुपर्ने कुरा पाइनँ, हुनुपर्ने कुरा भएन, लिनुपर्ने कुरा लिन सकिनँ भन्ने पश्चाताप नहोस्। पढेर मात्र पनि हुँदैन, घुमेर मात्र पनि हुँदैन, पढेको कुरा, घुमेको कुरा सही तरिकाले व्यक्त गर्न सक्ने वाक शक्ति, संवाद शक्ति, संवाद कला, वाग्मिता कला पनि भन्ने गरिन्छ यसलाई। वाग्मिता कलामा हामी निपुण हुन जरुरी छ। आजैदेखि यहाँहरूले त्यसतर्फ क्रियाशील हुनुहुनेछ, त्यो आशा म राख्दछु।
अन्तिममा हजुरको तर्फबाट केही भन्नुपर्ने छ?
पहिलो कुरा त संवाद, जुन वाक संवादको सुरुवात गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै सकारात्मक पहलकदमी पनि हो, सकारात्मक सुरुवात हो। सुरुवात एक पाइलाबाट भन्ने नारा हामीले अगाडि पनि सारेका छौँ क्या यस अर्थमा। अब यस्ता कुराहरूले धेरै व्यक्तित्वलाई मोटिभेसन गर्ने, प्रेरणा प्रदान गर्ने काम गर्छ। मेरो कुरा दर्शक श्रोतामाझ पुर्याउन तपाईँले जुन प्लेटफर्म उपलब्ध गराउनु भएको छ त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु र दर्शक श्रोताहरूसँग पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी आफै आफ्नो ठाउँबाट उठौँ, जुटौँ, केही गरौँ यो राष्ट्रको लागि, यो समाजको लागि, यो देशको लागि, परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि। तपाईँ हामीले अरूबाट मात्र आश गर्ने, अरूबाट मात्र अपेक्षा गर्ने, अरूलाई मात्र दोष लगाउने, अरूलाई मात्र दोषी देख्ने होइन। हामी आफू सक्षम बन्ने तरिकाले अगाडि बढ्नुपर्छ। चाहे महिला होस्, चाहे युवा होस्, चाहे वृद्ध वृद्धा होस्, चाहे प्रौढ होस्, चाहे बालबच्चा होस्, चाहे इन्जिनियर होस्, चाहे डाक्टर होस्, चाहे पाइलट होस्, चाहे शिक्षक होस्, चाहे नेता होस्, जो जहाँ छ त्यहीँबाट हामी उठौँ, सकारात्मक कार्यको लागि देर नगरौँ, सकारात्मक अभियानमा एक एक जोडिँदै अगाडि बढौँ। एकले थुकी सुकी, सयले थुकी नदी। सही कुरा हराउँदै गएको छ, सही कुराको ह्रास हुँदै गएको छ, बोल्न नसक्दाखेरि पनि धेरै अधिकार गुमेको छ, धेरै मान्छे पछाडि परेको छ, धेरै सम्भावनाहरू त्यसै मेटिएर गएको छ। त्यसकारणले आफूसँग भएको सम्भावनालाई उजागर गर्नको लागि यो वाक्शक्ति, वाक्कला, भाषण कला, उद्घोषण कला क्षेत्रमा पनि आफूलाई क्रियाशील राख्ने ढङ्गबाट अगाडि बढ्न सकौँ, त्यही अनुरोध म गर्न चाहन्छु।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, हामीले यस वाक संवादको पहिलो एपिसोडमा ड्रिम पोइन्ट इन्स्टिच्युटका अध्यक्ष तथा भाषण कला उद्घोषण कला प्रशिक्षक शङ्कर कुमार प्रधानलाई निम्त्यायौँ र आशा छ उहाँको जुन आजको अन्तर्वार्ताबाट यहाँले धेरै कुरा सिक्ने प्राप्त भयो, सिक्नुभयो। तसर्थ अब आगामी दिनहरूमा पनि हामीले यस्तै कार्यक्रमहरू ल्याउने नै छौँ भन्दै यदि तपाईँलाई यो कार्यक्रम मन पर्यो, उहाँको बोलीहरू मन पर्यो भने यो जुन यो भिडियो छ यसलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। साथसाथै यो ड्रिम पोइन्ट इन्स्टिच्युट जुन हाम्रो युट्युब च्यानल रहेको छ त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आगामी दिनहरूमा भेट्ने बाचाका साथ अहिलेका लागि भने म कार्यक्रम प्रस्तुता सरस्वती तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।